हेटौडामा अनावश्यक पार्किङ बन्द, जबरजस्ती पार्किङ गर्नेलाई कानून अनुसार कडा कारबाही। हेटौडा उपमहानगरपालिका 1, 2, 4, 10 र 11 का राजमार्ग क्षेत्रमा अनावश्यक पार्किङ गरिएका सवारी साधनहरू चैत्र 23 गतेदेखि हटाइएको छ। चैत्र 24 गतेदेखि उल्लेखित कुनै पनि राजमार्गको दायाँ बायाँ पार्किङ गरेमा कानून अनुसार कडा कारबाही हुने भएको छ। लागु औषध सेवन गरी सवारी चलाउने 12 चालक नियन्त्रणमा। समाचार हेटौडा मकवानपुर। मकवानपुर प्रहरीले सञ्चालन गरेको विशेष सुरक्षा अभियान अपरेसन ड्रप अन्तर्गत लागु औषध सेवन गरी सवारी साधन चलाउने 12 जना चालकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मनहरी गाउँपालिका क्षेत्रमा गरिएको आकस्मिक चेक जाँचमा 65 सवारी जाँच गर्दा 12 चालकले लागु औषध सेवन गरी सवारी चलाएको पुष्टि भएपछि कारबाहीका लागि उक्त 12 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मकवानपुरमा सार्वजनिक जग्गा अतिक्रमण हटाइने। सरकारको 100 बुँदे शासकीय सुधार कार्ययोजना अनुसार मकवानपुर जिल्लाभित्र सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाइने भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना तत्काल हटाइने विषय कार्यान्वयनमा ल्याइने जानकारी गराएको छ। हेटौडामा खोला नदी किनारमा गाडी धुने कार्य पूर्ण रूपमा निषेध। हेटौडा उपमहानगरपालिकाले नदी तथा खोला किनारमा सवारी साधन धुने कार्यमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। राप्ती र कराखोला लगायत जलाधार क्षेत्रमा गाडी धुँदा मोबिल, ग्रिस, डिटर्जेन्ट जस्ता रसायन मिसिएर जल प्रदूषण बढेको र वातावरणमा नकारात्मक असर परेकोले यस्तो निर्णय गरिएको हो। अबदेखि खोला अथवा नदी किनारमा गाडी धोएको पाइएमा 5,000 देखि 20,000 सम्मको जरिवानाको साथै गाडी समेत नियन्त्रणमा लिइने हेटौडा उपमहानगरपालिकाले जनाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक हिरासत मुक्त। सर्वोच्च अदालतले केपी ओली र रमेश लेखकलाई म्याद थप नगरी हिरासत मुक्त गरेर अनुसन्धान गर्न आदेश दिएको छ। चैत्र 26 गतेसम्म म्याद भएकोले 26 गतेपछि मात्र हिरासत मुक्त हुने भनी अदालतले जनाएको छ। इन्धन सुविधा कटौती, अर्थ मन्त्रालयको कडा निर्णय। अर्थ मन्त्रालयले बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि र आपूर्ति चुनौतीका कारण विशिष्ट पदाधिकारी तथा कर्मचारीहरूले पाउँदै आएका इन्धन सुविधा घटाउने निर्णय गरेको छ। डेटा युजरका लागि सरकारले राहत दिने तयारी। संचार तथा सूचना प्रविधि मन्त्रालयले इन्टरनेट प्रयोगकर्ताहरूलाई लक्षित गर्दै नयाँ प्रणाली लागू गर्ने तयारी गरेको छ। अब डेटा प्रयोग अझ पारदर्शी र ग्राहक मैत्री हुने देखिएको छ, जसमा मुख्य व्यवस्थाहरू: 90% डेटा सकिएपछि ग्राहकलाई अनिवार्य सूचना पठाइने, डेटा सेवा सब्सक्रिप्सन मोडल मार्फत सञ्चालन गर्न सकिने, पे एज you go सेवा निष्क्रिय गर्ने विकल्प ग्राहकलाई दिइने,